झमझम दर्के झरी बिहानी पखको रात। सारा नेपाली चिर निन्द्रामा थिए। पृथ्वी राजमार्ग अन्तर्गत नारायणगढ मुगलिङ सडक खण्डमा सवारीहरू आफ्नै रफ्तारमा चल्दै थिए। लामबद्ध रूपमा सयौं सवारीको ओहोर दोहोर चलिरहेको थियो। सायद बिहानी पखको मिठो निन्द्राले यात्रुहरूका पनि आँखा खुलेका थिएनन् होला। वर्षाको भेल, खाल्डाखुल्डी सडक, कोक्रोमा हल्लाए जस्तो चुई चुई पार्दै रात्रिकालीन यात्रा चलिरहेको थियो। दर्जनौं गाडीको लावालस्करको भिडमा काठमाडौँ र वीरगञ्जबाट छुटेका दुई ठूला अग्ला नाइट बस पनि थिए, एउटा गणपति र अर्को एन्जल्स डिलक्स। लामो दूरी छिचोलेर आधा बाटो तय गरेका यी दुई बसका लागि शुक्रबार बिहान चितवनको सिमलताल नै गन्तव्यको अन्तिम बिन्दु बन्यो। एउटाको काठमाडौँ र अर्कोको वीरगञ्ज अन्तिम गन्तव्य भए पनि शुक्रबार बिहानीको कालो रातले उनीहरूलाई बीच बाटोबाटै तानेर त्रिशुलीमा हाल्यो।
भाग धकेलिदियो, पछाडिको भाग धकेल्यो, आफ्नो सो खस्यो। अनि यताबाट आएको गाडी चाहिँ यो भत्किएको यहाँबाट लत्तरिँदै गएको के, त्यसरी ठाडो भएर खस्यो कि।
यो घटनाले सारा नेपालीहरू स्तब्ध भएका छन्। माथिबाट आएको लेदोसहितको माटोले बगाएर घर जत्रा नाइट बसलाई त्रिशुलीमा खाँदेको छ। तर अहिलेसम्म बस र यात्रुको अवस्था अज्ञात छ। शुक्रबार बिहान 2:30मा भएको दुर्घटनाको खबर आएपछि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीसहित राज्यका तिनै सुरक्षा निकाय खोजी कार्यमा जुटेका छन्। तर दुःखका साथ भन्नुपर्छ, सायद अब चमत्कार भएर आठौं आश्चर्य नभए त्रिशुलीमा डुबेकाहरूलाई जीवितै फेला पार्न मुस्किल छ। तर यही घटनामा परेका तीनजना भाग्यले बाँचेका छन्। कहाली लाग्दो घटनामा परेर बाँचेकाहरूको बयान सुन्दा आङ्नै सिरिङ्ग हुन्छ। दुर्घटनामा परेको गणपति डिलक्सका तीन यात्रु पानीबाट पौडिएर निस्किएका छन्। घटनामा बाँचेका यात्रु जोगेश्वर रायका अनुसार गाडी 81 हल्लिएर 4-5 बल्ड्याङ खाँदै नदीमा खसेको थियो।
वीरगंज बस पहिले डगडगलै है, एना एक बेर देखलियै तब दुनू बेर आइयो करिया जाइ छलै गाड़िए के मतलब कोनो है बैलेंस न मिले सकलै है। उहे न मिले के कारण से गाड़ी यो एक कर, दू कर, तीन कर, चार कर में खत्म हो गेली। हम पाँचवा में सफा भीतरे चल गेल।
मृत्युको मुखबाट जोगेश्वर जोगिए पनि उनीसँगै बसमा सवार उनका छोराछोरी, नातिनी र नातिको अवस्था अज्ञात छ। सिमलताल दुर्घटनामा परेका अर्का यात्रु रौतहटका नन्दन दासले पनि मृत्युलाई जितेका छन्। गाडी नदीमा डुबेपछि झ्यालबाट उछिटिएर निस्किएका उनी पौडिन सक्ने भएकै कारण बाँच्न सफल भए।
पल्टी खाँदै खाँदै के भने नदीमा गयो। नदीबाट हामी झ्यालबाट मलाई बाहिर फालिदियो कि कहाँबाट फालिदियो। तब हामी पौडी खेल्न सुरु गऱ्यौँ। पौडी खेल्दै खेल्दै अनि ढुङ्गा आयो, झाडुर आयो। रातिमा त थाहा पाएको थिएन कहाँ पौडी लागेको, तब पनि आयो झाडुर, अनि फेरि पहाड चढ्न सुरु गरेको।
गाडी बगाएको बारे स्थानीय र पौडी खेलेर जोगिएका तीनजना यात्रुले प्रहरीलाई खबर गरेका थिए। गहिरो त्रिशुली र धमिलो पानीको भङ्गालोमा बेपत्ता भएका बस खोज्न सेना र प्रहरीले घरेलु औजारको प्रयोग गरिरहेका छन्। उचित स्रोत साधन नहुँदा यस्ता घटनामा तत्काल उद्धार र कठिनाइमा मुस्किल हुने गरेको छ। सेना प्रहरीले अहिले बोटको सहायतामा लामा लामा बाँसको प्रयोग गरेर खोजी गरिरहेका छन्। पानी धमिलो भएको र बहाव बढी भएकाले गोताखोर टोली भङ्गालोमा पस्न सकेको छैन। म्याग्नेट अर्थात् चुम्बकको प्रयोग गर्दा पनि हालसम्म यात्रुको अवस्था ज्ञात छ। विकसित देशहरूमा प्रविधिको प्रयोग गरेर तत्काल घटनाको निर्क्योल गरिन्छ। पानीमा म्याग्नेट वा त्यसले पनि नभए रोबोटको सहायताले खोज तथा उद्धार गर्ने चलन छ। तर अहिले पनि हामी बाँसको घोचो प्रयोग गरेर त्रिशुलीको मापन गरिरहेका छौँ। यो विडम्बना हो। दुईवटा बसमा टिकट काटेर चढ्ने यात्रुको संख्या मात्र 51 जना छ। बीचमा कति यात्रु चढे भन्ने खुलेको छैन। काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति डिलक्समा 27 जना र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल डिलक्समा 24 जना सवार रहेको प्रहरीले जनाएको छ। यो संख्या बीचमा चढेका यात्रु चालक र सहचालक बाहेकको हो। बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स र बागमती प्रदेश 03 001 ख 2495 नम्बरको गणपति डिलक्स दुर्घटनामा परेको हो। शुक्रबार बिहानै 17 किलोमा अर्को दुर्घटना भयो। चालकले आफूले प्राण त्यागेर पनि 30 यात्रुको ज्यान बचाएको घटना अझै दर्दनाक छ। लु 2 ख 6566 नम्बरको बस बिहिबार राति रूपन्देहीको बुटवलबाट 30 जना भन्दा बढी यात्रु लिएर काठमाडौँका लागि प्रस्थान गर्यो। बसमा चालक थिए नवलपरासीको सुनवल नगरपालिका 4 घर भएका 36 वर्षीय मेघराज विक।
अँध्यारोका बीच 17 किलोमा माथिबाट लेदो माटो झरिरहेको थियो। लेदो माटो झरेको देखेपछि चालकले गति कम गरे, तर त्यति नै बेला उनको टाउकोमा ठूलो ढुङ्गा झरेर बज्रियो। उनले दुखेको तोडमा पनि बस चलाइरहे। 50 मिटर जति पर लगेर ब्रेक लगाउन भ्याए। उनले ब्रेक लगाएकै कारण 30 जना बढीको ज्यान बचाएर आफूलाई पुनर्जन्म दिए पनि आफूले भने मृत्युलाई जित्न सकेनन्। उनको उपचारको क्रममा मृत्यु भएको छ।
छिटेर आएर गुरुलाई यस्तामा लाग्यो क्या, यस्तामा आएर ह्यान्डलले च्यापियो कि ढुङ्गाले लाग्यो च्यापियो। अब मैले हल्लाएँ, मेगी मेगी ड्राइभरको नाम मेगी हो क्या, बोल्दै बोलेन।
झन्डै 50-60 जना सवारी दुई यात्रुवाहक बस त्रिशुलीमा खसेर बेपत्ता भएको यो निकै दर्दनाक घटना हो। तर राज्यलाई यस्ता घटनाहरूले कम दुख्छ। सम्भवतः कुनै विमान दुर्घटना भएको भए राज्यले अहिलेसम्म सारा शक्ति खनाइसक्थ्यो, तर त्रिशुलीमा खसेका दुई यात्रुवाहक बसको खोजीमा जे जे प्रयासहरू भइरहेका छन् जिल्ला स्तरमै सीमित छन्, किनकि काठमाडौँमा सरकार ढाल्ने र बनाउने खेल चलिरहेको छ। देशमा यति ठूलो विपद आइलागेर जनधनको क्षति हुँदा यता संसदमा भने सरकार ढाल्ने र बनाउने युद्ध चलिरहेको थियो। यति बेला राज्यको सारा शक्ति दुर्घटना स्थलमा लागेर खोजी र उद्धारमा जुट्नुपर्ने हो, तर दुर्भाग्य आजै सरकार बनाउने र ढाल्ने दिन पर्यो। भलै यो पूर्व निर्धारित कार्यक्रम थियो, तर राजनीति खिच्दातानीको यो दृश्यले पीडितको पीडामा नुनचुक छरिरहेको छ। घटनास्थलमा अहिले यात्रुका आफन्तीहरू आएर रुवाबासी गरिरहेका छन्। नागरिक दुर्घटनामा परेर बेपत्ता हुँदा समेत राज्यले विभेद गरिरहेको छ। उदाहरणका लागि मानौ आज त्रिशुलीमा जस्तो 15 जना यात्रु मात्रै सवार विमान दुर्घटनामा पर्थ्यो भने राज्यको पुरै संयन्त्र त्यसमै केन्द्रित हुन्थ्यो। आकाशमा फन फनी हेलिकप्टर घुम्थे, मन्त्रीहरू हेलिकप्टर लिएर घटनास्थलमाथि फन्को लगाउँथे। तर त्रिशुली बस दुर्घटनामा 50 भन्दा बढीको अवस्था अज्ञात छ। सेना प्रहरीले खोजी गरिरहेका छन्, अहिलेसम्म एउटा कुनै सङ्केत फेला परेको छैन। तर यही बेला सत्ता राजनीतिको खेलमा संसद गरमाएको छ। 18 महिनादेखि सत्ताको नेतृत्व गर्दै आएका प्रधानमन्त्री प्रचण्ड विश्वासको मत नपाएर सत्ताच्युत भएका छन्। जाँदा जाँदै एमाले र काङ्ग्रेसबाट आफूले खाएको धोका कसैले खानु नपरोस् भन्दै दुर्घटनाभन्दा बढी प्रधानमन्त्रीको मन सत्ता गुमाएको पीडाले रोएको छ।
उपप्रधानमन्त्री मन्त्रीजी सबैलाई शङ्का थियो, ल है धोका हुन लाग्छ, भइसक्यो रे, लास्ट हस्ताक्षरको तयारी भएको छ त भन्नुभएको थियो। तपाईँहरू बुझ्नु न, मेरो 4 घन्टा कुरा गरेर आएको छु, एमाले अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ, ढुक्कसँग काम गर्नुहोस्, केही हुँदैन भने मैले। कति लाटो म।
प्रचण्डसँगै गृहमन्त्री रवि लामिछाने नेतृत्वको दल रासोपा पनि सत्ताच्युत भएको छ।
सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नु भएको छ, देखेका छैनौँ।
तथापि आजको दुर्घटनालाई लिएर उनी नेतृत्वको मन्त्रालयले रेड एडभाइजरी अर्थात् उच्च जोखिमको सूचना जारी भएका दिन तोकिएका जिल्लाहरूमा रात्रिकालीन सवारी चलाउन रोक लगाउने निर्णय गरेको छ। यो पनि आगो लागेपछि इनार खन्ने परिपाटीकै निरन्तरता हो। विपदको यो घडीमा प्रचण्ड गएर ओली आए पनि वा देउवा र फेरि प्रचण्ड, जो फेरिए पनि जनताका लागि कागलाई बेल पाक्यो, हर्ष न विस्मात मात्रै हो।